नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई लिएर जाँदैछौँ टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको प्याराफिट निर्माण र फ्लडलाइट निर्माणको जुन ठेक्का भएको थियो, प्याराफिट निर्माणको काम पनि सुरु भएको छ र फ्लडलाइटको पनि अब सुरु गर्ने तयारी छ र कामहरू गोलीको रफ्तारमा अहिले चलिरहेको छ। यही सम्बन्धी नै नयाँ अपडेट तपाईहरुलाई आजको दिनमा गइरहेका छौँ र सातौं दिनमा आइसकेको छ काम सुरु भएको। आजको दिनमा के के भएको छ यो सम्पूर्ण जानकारी तपाईहरुलाई गराउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू हामी तपाईहरुको माझमा लिएर आउनेछौँ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माणको काम गोलीको रफ्तारमा सुरु भएको छ। मंगलबारदेखि निर्माण कम्पनी बीकेओआई केसीडीसी जेबीले 2 महिनामा निर्माण सम्पन्न गर्ने गरी प्याराफिट निर्माणको काम सुरु गरेको हो। हाल 10,000 दर्शक क्षमताको बिना छतको प्याराफिट निर्माण गरिने भएको छ। निर्माणको काम आगामी वैशाख 20 गतेभित्र सम्पन्न गर्नुपर्ने समय सीमा तोकिएको छ। निर्धारित समयमा काम सक्न निर्माण कम्पनीले 3 सिफ्टमा गरेर 24 घण्टा काम गर्ने भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले फागुन 1 गते केसीडीसी जेबीको प्याराफिट निर्माणका लागि 43 करोड 77 लाखको बोलपत्र स्वीकृत गरेको थियो र सोही अनुसार कम्पनीले निर्माण कार्य सुरु गरेको छ। त्यस्तै फ्लडलाइट जडानका लागि 42 करोड 19 लाखको बोलपत्र स्वीकृत भएपछि विषाण ईश्वरी जोइन्ट भेन्चरले पनि निर्माण कार्य सुरु गर्ने जनाइसकेको छ। गत असारमा आफ्नो कार्यभार सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र किर्तिपुर स्थित क्रिकेट स्टेडियमको निर्माण सम्पन्न गर्ने निर्णय गरे पनि प्रक्रियागत झन्झटका कारण बल्ल अहिले आएर निर्माण कार्य सुरु भएको हो। निर्माणको काममा संलग्न व्यक्तिका अनुसार आगामी वैशाख अन्तिम सातासम्म काम सक्ने गरी तयारी गरिएको छ। निर्माणमा खटिने कामदारको बस्ने खाने लगायतका अस्थायी संरचना निर्माणको काम पनि सकिएको छ। अहिले 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण हुनेछ, तर छानोको काम भने पछि हुने बताइएको छ। आगामी वैशाख अन्तिम सातासम्म काम सक्ने गरी 3 सिफ्टमा काम सुरु भएको हो। यसरी तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा धमाधम पुरानो संरचनाहरू भत्काउने कामहरू पनि चलिरहेको छ र त्यो भत्काएर त्यो ठाउँलाई ठुलो बनाउने र प्याराफिट निर्माणको लागि ठाउँ बनाउने कामहरू तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। यहाँ पुराना संरचनाहरू, पुराना कन्स्ट्रक्सनका कामहरू, पुराना पर्खालहरू र यो दर्शक बस्ने भागमा लगाइएको यो ड्याम रहेको छ। यो सम्पूर्णलाई अहिले भत्काउने कामहरू यहाँनिर चलिरहेको छ। जेसिबी लगाएर सम्पूर्ण जुन भागहरू रहेको थियो त्यो पुरानो भागलाई भत्काउने कामहरू अहिले चलिरहेको छ। साथसाथमा यो एकदमै छिटो कामहरू भइरहेको छ है। अब आज सातौँ दिनमा आइसक्दा यहाँनिर धेरै नै कामहरू भइसकेको तपाईँहरूले देखिरहनु भएको छ। कामहरू 24 घन्टा गर्ने भनेर जनाइएको छ। रातिमा पनि काम गर्ने र जति सक्दो यहाँ बस्ने खाने सबै क्याम्पहरू बनाएर नै यहाँ कामहरू अगाडि बढिरहेको छ। पुराना जुन कन्स्ट्रक्सनका पिलरहरूदेखि लिएर सबै थिए त्यो सबैलाई भत्काउने कामहरू भइरहेको छ। यहाँ कामदारहरू पनि खटिएको तपाईँले दृश्यमा देखिरहनु भएको छ। र यो बाटोको भागमा रहेका जुन पर्खालहरू थियो यो पर्खालहरूलाई पनि हटाउने कामहरू भएको छ र पुराना जति पनि झाडीहरू थिए यो झाडीहरूलाई पनि सबै पन्छाउने काम भएको छ, समाउने काम भएको छ। लगत्तै यहाँनिर अब प्याराफिटको लागि धमाधम कामहरू अब सुरु हुने जनाइएको छ। वैशाख 20 गते भित्रमा यहाँ यो प्याराफिटको काम सम्पन्न गर्ने भनेर भनिएको छ र वैशाख 20 गतेसम्मको समयसीमा यो कम्पनीले पाएको छ र त्यही अनुसार नै कामलाई द्रुत गतिमा अहिले अगाडि बढाइरहेको छ। साथमा यहाँ फ्लड लाइटको लागि पनि अब काम लगत्तै सुरु हुने जनाइसकिएको छ। अब यहाँ फ्लड लाइटको काम पनि सुरु हुनेछ र फ्लड लाइटको पनि ठेक्का भइसकेको र प्याराफिटको पनि ठेक्का भइसकेको अवस्थामा अब धमाधम कामहरू पनि सुरु हुनेछ। पहिलेदेखि नै यहाँ टियु ग्राउन्डमा प्याराफिट निर्माणदेखि लिएर फ्लड लाइट जडानको लागि पहिलेदेखि नै मागहरू भइरहेको थियो र पहिलेदेखि नै काम अगाडि बढाउने भनेर भनिएको थियो, तर विविध कारणवश काम चाहिँ हुन सकेको थिएन। त्यसै कारणले गर्दाखेरि काम चाहिँ अलिकति ढिला नै सुरु भयो। टेन्डर आह्वान भएको लगभग धेरै समयपछि नै यहाँ काम चाहिँ सुरु भएको छ र सरकारी स्तरबाट निर्माण हुने भएको कारणले यो टियुको ग्राउन्ड भएको कारणले पनि त्यसमा पनि विवाद देखिएको थियो। टियुले पनि अब स्वीकृति दिनु पर्यो। त्यसै कारणले गर्दाखेरि नै यहाँनिर काममा चाहिँ अलिकति ढिला सुस्ती भएको देखिएको थियो। विभिन्न झन्झटहरू, विभिन्न समस्याहरूका कारणले नै यहाँ त्यस्तै झन्झटहरू भइरहेको थियो कामको लागि। त्यसै गरी अब सरकारी काम अलिकति ढिला नै हुने गर्छ नेपालमा। उता एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ भने निजी स्तरबाट निर्माण भइरहेको रङ्गशालामा प्याराफिट निर्माणको काम त अब सुरु हुने नै छ, तर फ्लडलाइटको काम भने लगभग सकिसकेको तपाईँहरूले पनि जानकारी पाइसक्नु भएको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदान फ्लडलाइट जडान हुने पहिलो क्रिकेट रङ्गशाला नेपालको भइसकेको छ। टियु ग्राउन्डमा नै पहिल्यैदेखि एक्स्ट्राटेकमा भन्दा पनि पहिल्यैदेखि नै फ्लडलाइट जडान गर्ने भनेर चाहिँ भनिएको थियो, तर काम चाहिँ हुन सकेको थिएन। ठेक्का लाग्ने तर ठेक्का रद्द हुने यस्तो भइरहेको थियो। तर अहिले आएर भने कामहरू बल्ल सुरु हुन गइरहेको छ र कामहरू अहिले भइरहेको पनि छ र कामहरू अगाडि यसरी बढिरहेको छ। धमाधम रूपमा अहिले पुराना कन्स्ट्रक्सन साइटहरू भत्काउने कामहरू भइरहेको छ भने अहिले यो ग्राउन्डमा चाहिँ अब यो काम भउन्जेलसम्म कुनै पनि गेमहरू चाहिँ अब हुने चाहिँ छैन, किनकि त्यहाँ अहिले कभर लगाएर राखिएको छ र डोमेस्टिक गेमहरू अब चाहिँ भइरहेका छन्। तर पनि अब यो कन्स्ट्रक्सनको काम वैशाख 20 गतेसम्म चाहिँ यहाँ कुनै पनि कामहरू चाहिँ कुनै पनि खेलहरू चाहिँ हुने छैन। कामले गति लिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अब यो गेम राष्ट्रिय स्तरका गेमहरू, अन्तर्राष्ट्रिय स्तरका गेमहरू गर्ने नेपालको एउटा मात्र क्रिकेट ग्राउन्ड रहेको थियो र यहाँ चाहिँ अहिले काम चलिरहेको छ। र अहिले प्रधानमन्त्री कप पनि सुरु भएको छ। प्रधानमन्त्री कपको लागि चाहिँ यो काठमाडौँबाट बाहिर नै पिएम कप चाहिँ भइरहेको छ। यहाँको काम चाहिँ अब द्रुत गतिमा अगाडि बढिरहेको छ। जुन यहाँ दर्शकहरू बसेर हेर्ने भाग रहेको थियो, यो भागमा जम्मै यो कन्स्ट्रक्सनको साइड यो जम्मै पिलरहरू रहेको थियो, सम्पूर्ण भागहरूलाई भत्काउने कामहरू चलिरहेको छ। र यहाँ कामहरू चाहिँ एकदम छिटो छिटो गर्ने, किनकि वैशाख 20 गतेको समय सीमा छ, 2 महिनाको समय सीमा रहेको छ र त्यो भित्रमा चाहिँ निर्माण सम्पन्न गरिसक्नुपर्ने भएका कारणले चाहिँ कामलाई चाहिँ एकदम तीव्रताका साथ अगाडि बढाइएको छ। अब आशा गरौँ त्रिवी क्रिकेट मैदानमा पनि राम्रो फ्लडलाइट, अन्तर्राष्ट्रिय स्तरको फ्लडलाइट र प्याराफिट निर्माण भएको छिट्टै नै हामीले देख्न पाउनेछौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यही नै अपडेट तपाईँहरूलाई आजको भिडियोमा गराएका छौँ। भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू आगामी दिनमा पनि लिएर आउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त, नमस्कार।